नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ एउटा दुखद खबर लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ। यतिखेर हामी हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5मा छौँ। यो धनुष पोखरीदेखि ठ्याक्कै थोरै पश्चिमपट्टि, जहाँ तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ हिजो गए राति बेलुका जेठ 5 गते मङ्गलबारको दिन राति दुखद खबर, दुखद घटना घटेको छ। श्रीमानले श्रीमतीको हत्या को न्युज आएको छ र
गरे भनेर भनेछ। त्यतिखेर यता उपकार गर्दा यो फोनहरू यता छिटेको होइन।
अब बुढाबुढीको त परो होला, यी दाउ देख्यो, त्यहीँबाट हान्नु होला नि। अब देखिएन।
उनीहरूको यो किचन चाहिँ यता हो। यो किचनमा के छ अवस्था हेरौँ ल। डङडङ गनाइरहेको थियो त्यतिखेर पनि।
सानोतिनो ठाको परि नै रहन्थ्यो भन्थ्यो केटी।
अब तर हामी यसरी छेउछेउै चाहिँ बस्यौँ है, मान्छे माऱ्यो भनेपछि त हामीलाई पनि डर लाग्यो, अलग अलगै भाग्यौँ र हामी पनि यता आयौँ कि
त्यो इलाम हो, अब माथिलाई खबर पनि दिएको छन्।
अलग्गै हेर्नुभयो,
डर लाग्यो होला नि त तपाईँलाई।
अब
यसो नतिजा चाहिँ जाँड खाए जस्तो।
होइन, मान्छे मैले मारेँ भनेपछि त हामी पनि डर लाग्यो, गुडुडुडु कुदेर अरू अरू मान्छे बटुलेर यता।
इलामको केटी हो।
अब त्यो खुनले मात्र हामीलाई नै हान्ने हो कि क्या हो क्या हो नि, होइन, डर पनि त हुन्छ।
अनि उसले आफै मारे भन्छ फेरि।
अब आफै माऱ्यो भनेपछि उसको छेउमै सासै सुँघ्नु भेटिएन।
पहिलाको बुढी मेरै हाम्रै दुलालको छोरी बिहे गरेको थियो यहाँ गोल्डा मन्दिरको।
हजुर।
एउटा आमा मात्रै छ, उसको दिदी बहिनी पनि छैन, दाजुभाइ पनि छैन। त्यो केटी बिहे गरेको थियो। त्यसले पनि 2-3 वर्षदेखि बस्नु सकिनँ यहाँ। अनि विदेश गएको थियो, सानो नानी छोडेर त्यो आमाले अलिक दिन हुर्काइदिन्, अनि यहीँ आएर बसेको त्यतै बच्चा पनि। अनि त्यो केटीले अहिले विदेश गएर यहाँ डिभोर्स भएर उसले बिहे गरिवरी नानी जन्माइसकेको छ।
उनीहरूको चाहिँ डिभोर्स भयो।
नानी छ अर्कोपट्टि
अर्कोपट्टि पनि नानी छ,
नानी छ।
उसको पनि छोरा छ।
अहिले हत्या गर्ने चाहिँ कान्छी श्रीमती अरे।
कान्छी
कान्छी।
जेठी श्रीमती चाहिँ उतै विदेशदेखि नै एउटा राई केटा लिएर आएर घरमै
तर यो कान्छी श्रीमतीको नि बच्चा त छ अरे नि त होइन?
अनि सानो कुकुर कुकुर हुन्छ नि दुःख।
माइत घरमै बसेकी छ, माइत घरमै लिएर बसेकी थिए।
भर्खर माइत राखेको।
यहीँ पढाएको कि यसपालिदेखि चाहिँ अब उसको जन्म दर्ता नभएर कि कसो भएर चाहिँ लगेको अरे, उतै पढाउनु।
अनि बनाइदिएको भन्दै थियो त दिदी, अस्ति हाम्रो घरमा आउनु हुँदा त।
ठिक छ, पज्नु।
अनि एउटा खुट्टा चाहिँ यस्तो जोग्दै थियो, एउटा चाहिँ यहाँनिर थियो यस्तो भएको। अनि त्यहाँदेखि घर घर यहाँनिर यस्तो गरेको थियो कि यस्तो घोप्टो परेको थियो, यहाँ यता थियो, यता थियो टाउको।
ए, कहाँनिर के थियो भन्दै हुन्थ्यो? ए, टाउको चाहिँ तल। हजुर
अनि त्यहाँदेखि हामी आउँदाखेरि चाहिँ घेरघेर गर्थ्यो, अब कसैले छुनु पनि नपाउने अरे, अनि छुनु पनि भएन।
हजुर
अनि त्यो घेरघेर गर्दै थियो, अनि पर बाटोमा बस्दा भरे पुलिसहरू आउँदा त सकियो।
हजुर। ए, तपाईँहरू आउँदाखेरि जे सास अलिअलि ढुकढुकी थियो।
घर घर चाहिँ गर्दै थियो त्यो।
हजुर,
अब त्यतिखेर तत्तलङ उठाउनु पनि अब नहुने,
छुर्नु अप्ठ्यारो है, त्यो अन्तिम सास रहेछ त्यतिखेरको, होइन?
घर घर गर्दै थियो।
ए, यहीँ त रहेछ त, होइन?
यहीँ हो,
लडेको चाहिँ कहाँनिर थियो आमा, मलाई देखाउनुहोस् त।
यहाँनिर खुट्टा चाहिँ यता थियो एउटा होइन, यस्तो घोप्टो परेर यहाँ थियो टाउको,
हजुर। ओहो, त्यतिमा थियो है।
यति नैमा थियो।
भाग्नु त कोसिस गरे।
होइन, 1 बजीतिर त उठाउनु भयो, गइयो। अब त्यो आँखामा झझल्को आउँछ, आफ्नो जे देखेको साथीभाइ हो जे भए पनि होइन,
रुङ्नु भयो, अब त्यो डर पनि भयो होला है।
त्यो जुन
डर पनि
डर भन्दा पनि अब माया पनि हुन्छ नि त।
उहाँको श्रीमती हुनुहुन्थ्यो नि उर्मिला, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो? राम्रै हुनुहुन्थ्यो?
राम्रो छरछिमेकीसँग मिलनसार हो मान्छे, भर अब यताउति के सर यता सहयोग यताउति गर्नु, खेताला तोताला यताउति जम्मै एक गर्ने एकदम राम्रो हो।
काम पनि मजाले गर्ने होइन? बुढाबुढी नै त्यस्तो राम्रो मान्छे है।
बलियो पनि बलियो, एकदम बलियो, हामीभन्दा धेरै बलियो पनि हो
अरे
पहाडको मान्छे
गर्ने एकदम थियो नि
अलिक मोटो पनि थियो,
मोटो पनि थियो,
हौ।
मोटो पनि थियो। हामीले देख
ज्यानदार नि।
अम्मै हिजै झन्डै 9 जना लाग्यो यहाँ बोकेर गाडीमा लाउनु त, अनि त्यत्रो बलियो मान्छे, ठुलो डालको हो नि त मान्छे त, ठुलो डालको
ज्यानदार मान्छे। ए, ठुलो जिउको।
काम गर्नु नगर्नु त्यस्तै हो।
नि।
त्यो अलिकति मिलानसार त देखियो नि।
काम होइन, काम त अनि त्यत्रो 2-3 बिघा खेती गर्ने मान्छे अनिखेर अरूको आफ्नो अब यो 5 कट्ठा छ, आफ्नोदेखि बाहेक अरूको खेती गर्नुहुन्थ्यो, 2-3 बिघै खेती गर्ने गरी खाने खालको हो मान्छे, मजाले भकारी टन्नै मन्नै धान भरेकै हो, नगर्ने खालको मान्छे दाग लाउने
ए, उनीहरू त खेती पनि गरिरहेको थिए। जस मजाले नै गरी खाएको रहेछ है। अनि यस्तो गर्यो भने दुईजनै गरी खाने टाइपको मान्छे रहेछन्। तर श्रीमानले कसरी चाहिँ बुद्धि बिगाऱ्यो कि बा,
खोइ
श्रीमतीले बिगाऱ्यो कि
अचम्म पो लाग्यो बा, अचम्म लाग्यो यो त।
दसैँ लागेको होला नि हौ।
त्यो त के भन्नु सकिएन त्यो चाहिँ।
नत्र त केही न केही त रिसिबी त हुनुपर्ने हो, बिना रिसिबी यत्रो जघन्य अपराध भयो।
अनि अब उसले अब त्यस्तो मायै नभएको भए कुदेर भाग्नु मान्छे हो होइन, भाग्नु पर्थ्यो नि त, किन उहाँ आएर मैले यसो गरेँ नि भन्दै रुँदै आउनु त। त्यो अब उसलाई मनमा माया थियो र त आउनु हो, मैले अपराध गरेँ भन्दै रुँदै आउनु।
आमा नमस्कार।
माया हुने मान्छेले मार्छ त्यस्तो मायाले के गर्नु?
आमा नमस्कार।
नमस्कार नमस्कार आमा, तपाईँको चाहिँ को पर्ने यहाँ छिमेकी हुन्?
नमस्कार बाबा। यो छिमेकी मेरो बहिनीको सम्धिनी हुन् यहाँकी बुढी चाहिँ।
ए, राति आउनु भएको थियो हजुर?
आयौँ न बाबा, हामी त म त नानी मेरो बिरामी छ र म त्यो अर्जुन धारादेखि माथि गएको थिएँ, अहिले भर्खर अटोमा आएर त्यहाँ कुन्दा बाटामा सुनेको छ त्यता आएको।
उनीहरूलाई राम्रोसँग चिन्नुहुन्थ्यो गणेश र
राम्ररी चिनेको चिन त मान्छेहरूलाई त सोझो मजाको जस्तो थियो, के गर्नु अब त्यो नि।
अनि उहाँहरूले पनि भन्नुहुन्थ्यो सोझो मजाकै हो, श्रीमती पनि गरी खाने खालको, उहाँहरूले आफ्नो हजुर हो हो हो, उहाँहरूले एकदम साँचो
गरी खाने बाहिर यत्रो खेती गरेको गरेको
एक वर्षको नानी भएर पनि उसले गरेको हो
भन्नुभएछ।
भित्रको चाहिँ राम्रो सुग्घर सफा गर्न जान्ने होइन, तर बाहिर चाहिँ खेतीपाती साह्रै दह्रो गर्ने केटी थियो।
मान्छे। उहाँहरू न गोरुसे
इष्टमित्रसित पनि मिलनसार
मिल्ने हौ, यसो यसो के केहरू भन्दा पनि मुख नलगाउने मान्छे थियो त्यो त।
थियो, बिचरा सोझी सोझी टाइपको हो।
त्यस्तो मान्छे। अनि फेरि श्रीमानले पनि त त्यस्तो के अरे झै झगडा गरेर हिँडिराख्ने खालको मान्छे त होइन रहेछ।
होइन होइन, कोहीसँग झगडा
बाहिर हिँड्दा त झगडा कोहीसँग गर्दैन थियो, राम्रो देखिन्थ्यो। तर अब उसको बानी चाहिँ त्यो पेट्रोल लाउने थियो।
पेट्रोल लाउने, सायद त्यो पेट्रोल लाउनेले गर्यो होला।
त्यही बानीले बिगाऱ्यो, नभए त अरू त राम्रो थियो, त्यति नराम्रो मान्छे त होइन थियो हेर्दा त।
के अरे मृतक शरीर चाहिँ कहाँनिर थियो तपाईँलाई जान? यहीँनिर हो, यहाँनिर? ए यहाँनिर, यहाँ
अवस्था देख्दो ब्लड देख्दाखेरि त्यही नै हो। अनि पानी भरेको छ, धन्ना त्यहाँ लडिरहेको छन्, जग लडेर पर पुगेको छ भने चाहिँ त्यही नै हो उसको प्रहार गरेको त्यही हो।
त्यो हुनुपर्छ। हजुर नमस्कार।
नमस्कार।
नमस्कार, तपाईँ हल्दीबारी गाउँपालिका उपाध्यक्ष पनि हुनुहुन्छ होइन? यहाँ एउटा दुःखद घटना घटेको रहेछ।
बहुत दुःख।
हजुर, के छ यहाँ अहिलेको जानकारी अनुसार के छ यहाँको, कस्तो के रहेछ?
आफ्नै बहिनीलाई
जानकारी पनि हामीलाई त्यति छैन।
हजुर,
हामीलाई त्यो गाउँ समाजले, कुनै प्रशासनहरूले, हामी जनप्रतिनिधिलाई अरूलाई दिए पनि मलाई दिएको छैन।
भण्डारीको छोरी सुब्बासँग बिहा भएको, कान्छी बहिनी थियो।
मैले न्युज हेरेर मैले थाहा पाएको हो फेसबुकबाट। त्यो थाहा पाएपछि हामी अब खाना खाएरै निस्क्यौँ। आखिरी लास पनि लगिहालेछन्, उसलाई पनि पक्रिएछन् भन्ने उद्देश्यले अहिले म यहाँ आएँ। अब त्यो कुराहरू हामीलाई जानकारी नदिकन लास उठाए, मान्छे पक्राउ पर्यो, त्यही ठिक हो।
ल होइन, उसले होइन, मान्छे त इमान्दारै रहेछ नि त, तर यो मङ्गलबार हटिया लाग्थ्यो, कहाँनिर लाग्थ्यो मङ्गलबार?
तर धन्ना महिलाले कति दुःख सहेर, कति पीडा खपेर घर दैलोमा बस्नु हुँदो रहेछ। मार्ने हुँदा पनि निस्केर समाजमा भन्न नसक्ने महिला, उजुर गर्न नसक्ने महिला, कुनै ठाउँमा नजान नसक्ने महिलाले सहेर खपेर आज मृत्युमा पुग्नुभयो भनेपछि महिला हिंसा, महिलाको यो पीडाहरू कहिल्यै अन्त्य गर्न सकिएन।
ए भनेपछि मङ्गलबारेमा उसले रक्सी दर खाएर आयो कि क्या हो? ए खानु चाहिँ दह्रो खाने, ए एकचोटि खाएर बाइक पल्टाएर खुट्टै भाँचेको थियो।
अब पुरुष पनि पीडैमा हुन्छन्, तर पनि यस्तो खालको महिलामाथि प्रहार गर्नु भनेको एउटा अति जननीय अपराध हो। अब बालकका छोरी यति गरेर खाएको ठाउँ यहाँ हेर्दाखेरि कुनै कुराको कमी छैन।
हजुर हजुर, सिप चाहिँ भएको मान्छे होइन, सिप पनि भएको मान्छे, गरी खाने मान्छे पनि, इमान्दार मान्छे पनि रहेछ, रक्सी नै रहेछ कि मेन त होइन।
उहाँहरू बाहिरै कमाउने, बाहिरै खाने, बाहिरैबाट दोष जाँगर चलाएर आएर मान्छेमा कुट्ने पिट्ने श्रीमतीलाई यो अन्त्य गर्न पनि नसकिने रहेछ र यो जनचेतना फैलाएर पनि नहुने रहेछ।
जतिखेरै खाने
अब यो के गर्दाखेरि यो सरकारले के नियम कानुन बनाउँछ, अलि कडा कानुनहरू बनाएदेखि चाहिँ अलि
यो चाहिँ नहुनु पर्ने यार, बहुत ठुलो गल्ती। फेरि उहाँको श्रीमती पनि गरी खाने खालको मान्छे रहेछ,
नियन्त्रण हुने थियो होइन, सहज हुन्थ्यो होइन।
नियन्त्रण हुन्थ्यो कि भन्ने, सहज हुन्थ्यो, नियन्त्रण हुन्थ्यो।
सामाजिक रूपमा हामीले सोच्दाखेरि यस्तो
केटी पाइँदैन।
सोच्दा
दुर्घटना नघटोस्, यस्तो घटना नघटोस् भन्ने हो।
यस्तो नघटोस् र यति पीडा पनि सहनु नपरोस् महिलाहरूले भन्ने कुराहरूलाई चाहिँ म भन्न चाहन्छु नि। भाइ के भन्न चाहनु?
हजुर हुन्छ, धन्यवाद। के अरे पहिलेदेखिको अलिअलि खटपट थियो कि क्या हो?
थियो त्यो त।
हो, त्यही भएर पनि यो हुनसक्छ होइन। अब सामान्य घर परिवार हुन त एउटा दुईवटा परि नै रहेको हुन्छ सामान्य रूपमा,
त्यो अब ल्याउँदादेखि चाहिँ अब चाहिँ त्यस्तै त्यो खाएपछि बेलुका चाहिँ बादिवाद गरिहाल्छ, सधैँ नै जस्तो नै।
बेला बेलामा झगडा भइराख्ने।
मिल्दैन नि। अनि ऊ अर्को थोक भन्छ, खाएपछि खाने र नखाने कहाँ मिलिन्छ त हौ? नदेखाउनु न मलाई।
ए हो,
खाने र नखाने मिलिँदैन नि त जति भने पनि।
भइसकेपछि होइन
हजुर।
के छ तपाईँको घरतिर आउनुभयो भन्ने खालको छ?
घर म चाहिँ घरमा थिइनँ, घरमा आउनुभएको छ अरे हाम्रो।
हजुर,
अनि त्यहाँ आएर भन्नुभएको छ अरे, मैले यस्तो यस्तो अन्जानीमा भनौँ न मारेको भन्नुभयो अरे।
ए हो,
अनि हामी सबैजना निक्लिनु भयो त्यहाँ गाउँको।
हजुर,
अनि त्यहाँदेखि सबैजना भेला हुनुहुँदैछ। अनि हामी पनि गएर सोध्यौँ, अनि यस्तो यस्तो भयो यहाँ भनेर थाहा पायौँ। अनि सबैजना आउनुभयो, हामी चाहिँ त्यहीँ बस्यौँ। अनि यहाँ आएर यसो
तपाईँले यहाँ आएर हेर्नुभयो?
हेऱ्यौँ।
ए कति बजीतिर थियो होला त्यस्तो समय
त्यस्तै 11:30 जस्तो थियो, 11:30, रातिको 11:30।
बेलुकाको? त्यो के अरे तपाईँहरू आएर हेर्दाखेरि जुन दृश्य हुन्छ नि, मान्छे अब त्यो लडेको छ काटेर होइन, कस्तो देखिन्थ्यो त्यो हेर्दा?
पुरै यस्तो घोप्टो परेर भएको छ, गिरी निक्लिरहेको छ।
हजुर,
अनि यस्तो घोप्टो परेर लडिरहनु भएको छ।
त्यो देख्दाखेरि अब एकदम।
अनि पुलिसहरूले त्यहाँ मान्छेहरू आयो, अनि मजाले हेर्नु पनि पाइएन।
ए ल, thank you है। भाइको नाम चाहिँ?
मेरो नाम आयुष लिम्बू।
तपाईँ यहाँ स्थानीय हुनुहुन्छ, यहाँ छिमेकी?
हजुर।
ए thank you.